नमस्कार, कार्यक्रम youth.com को साथमा उपस्थित भएको छु। म हो कार्यक्रम प्रस्तोता आयुष नेउपाने। तपाईँ हामीलाई एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजनबाट हेर्दै हुनुहुन्छ भने मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2बाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम youth.comमा हामी युवा साथीहरूसँग रहेर कुराकानी गर्ने गर्दछौँ। यस्ता जुझारु युवा जो समाज परिवर्तन अनि देश विकासको संवाहक बन्नुपर्छ भनेर लाग्दै आइरहेका छन् र जसले सामाजिक, आर्थिक र नैतिक हिसाबबाट समाजलाई योगदान पुर्याउँदै आइरहेका युवा सङ्घको कुराकानी हामी कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। र आजको कार्यक्रमको श्रृङ्खलामा मेरो साथमा त्यस्तै जुझारु युवा हुनुहुन्छ जो बेटर चितवन नामक सामाजिक संस्था छ, उक्त संस्थाका संयोजक हुनुहुन्छ र उहाँ विभिन्न सामाजिक संस्थामा रहेर चाहिँ काम गर्दै आइरहनु भएको छ। र आजको कार्यक्रममा चाहिँ हामी बेटर चितवन संस्थाले चाहिँ सामाजिक संस्थाले चाहिँ के कस्ता कामहरू गर्दै आइरहेका छन् र उहाँ संयोजक भए सँगसँगै चाहिँ उहाँले गर्नुभएका कार्य र उहाँको पाइपलाइनमा रहेका योजना र युवा सङ्घको कोअर्डिनेसन चाहिँ संस्थाले कसरी लिएको छ, यी यावत विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। अब भने ढिलो नगरी म मेरो अतिथि बेटर चितवनका संयोजक विमोचन आचार्यलाई कार्यक्रममा स्वागत गर्दछु। विमोचनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
पछिल्लो समय तपाईँको दैनिकी कसरी बितिरहेको छ त?
पछिल्लो समय मुख्य गरी चाहिँ विभिन्न संस्थाहरूमा आबद्ध छु र संस्थाको पदमा रहेपछि संस्थालाई टाइम दिनुपर्ने नै हुन्छ। त्यसरी नै विभिन्न कार्यक्रमहरूलाई सामाजिक कामहरूमै इङ्गेज भएरै कामहरू गरिरहँदै फेरि नै बितिरहेको छ अहिले।
हालसालै तपाईँ बेटर चितवनको अबको कार्यकालको लागि तपाईँले संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ होइन? थोरै अब बेटर चितवनको बारेमा थोरै जानकारी गराइदिनुहोस् हाम्रा दर्शक श्रोताहरूलाई यति बेला।
बेटर चितवन एउटा नितान्त गैर राजनीतिक सामाजिक संस्था हो हैन। हामीहरू सुरुवाती दिनमा हेर्ने हो भने चाहिँ हामीहरू अभियानका रूपमा सुरु भएको थियौँ। एक दुई वर्ष अभियानको रूपमा सारेपछि हामी त्यो पछि चाहिँ वैधानिक तरिकाले नै चाहिँ संस्थाको रूपमा रजिस्टर भएर कम्पनी गैर नन गभर्मेन्टल अर्गनाइजेसनको रूपमा दर्ता भएर चाहिँ अहिले काम गरिरहेका छौँ। र हाम्रो मेन मोटिभ भनेकै बेटर, आफू बेटर भइयो भने राष्ट्र, समाज र जिल्ला बेटर हुन्छ भनेर युवाहरूको लागिमै युवा र युवाकै लागि काम गर्नको लागि स्थापित गरेका हौँ। र हामीहरू सामाजिक काम मात्र नभएर व्यक्तित्व विकासदेखि लिएर सामाजिक काम त छँदैछ, तर पनि व्यक्तित्व विकास हामीसँग समाजको सामाजिक काममा व्यक्ति युवा भाइ बहिनीहरू आइरहँदा उनीहरूको पनि केही न केही चेन्ज हुनुपर्छ लाइफमा भन्ने तरिकाले उनीहरूलाई नै चेन्ज गर्ने तरिकाका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको संस्था हो। र करिब 7-8 वर्ष भएछ यो संस्था खुलेको पनि।
तपाईँ बेटर चितवन होइन, नाम चाहिँ बेटर चितवन छ। बेटर चितवन चितवनलाई मात्र बेटर बनाउने अभियानमा छ कि देशव्यापी रूपमा चाहिँ देशै सुदृढीकरण हुनुपर्छ, राम्रो हुनुपर्छ, बेटर हुनुपर्छ भन्ने चाहिँ बेटर चितवनको सिद्धान्त हो?
यस्तो मैले अघि पनि भने, सुरुवात आफैबाट हुने हो र आफ्नै ठाउँबाट हुने हो। हामीबाट, तपाईँ हामीबाट सुरुवात भयो भने बिस्तारै टोल समाज हुँदै जिल्ला हुँदै राष्ट्र हुने हो। र हामीहरू बेटर चितवन नाम भए तापनि हामीहरूको विभिन्न ठाउँहरूमा नवलपरासीमा बेटर नवलपुर भनेर छ, त्यसरी नै धादिङमा नि बेटर धादिङ छ। विभिन्न तरिकाले चाहिँ हामीहरू एउटा चितवनलाई मात्र हेरिरहेका छौँ भने वर्षेनी हामीहरू चितवनमा त कार्यक्रम गरिरहेको हुन्छौँ, तर पनि हामी चाहिँ वर्षको एक दुई फेर चाहिँ हामीहरू चितवन बाहिर, जस्तै अस्ति भर्खरै मेरै कार्यकालबाट चाहिँ सिन्धुपाल्चोकमा प्रोग्राम गरियो, त्योभन्दा अगाडि ओखलढुङ्गामा प्रोग्राम गरियो। त्यसरी नै हामीहरूले चाहिँ चितवनमा बेसी गर्ने हामी चितवनमा बसेर काम गर्छौँ, तर पनि हामीहरू समग्र रूपमा राष्ट्रभरि नै चाहिँ कार्यक्रमहरू गरिरहेका छौँ। र भोलिका दिनमा हाम्रो योजना पनि बेटर चितवन जस्तै बेटर नेपाल बनाउने नै हो।
थोरै अब अघिल्ला दिनहरूका कुराकानी गरौँ होइन, तपाईँको सामाजिक यात्रा कहाँबाट सुरु भयो यो थोरै बताइदिनुहोस् न।
सामाजिक यात्राको कुरा गर्दाखेरि म विद्यार्थी जीवनबाटै 8, 9, 10मा पढ्ने बेलादेखि नै स्कुले जीवनबाटै म चाहिँ सामाजिक काम गर्न रुचि राख्ने र त्यसरी नै म चाहिँ नेतृत्वको लागि पनि हिँड्ने। त्यही भएको कारणले मैले चाहिँ स्कुलका रेड क्रस हुन्छ र स्काउट दुइटैको चाहिँ मैले चाहिँ रेड क्रसको पनि अध्यक्षको रूपमा, सभापतिको रूपमा चाहिँ 2 वर्ष चलाएँ र स्काउटको पनि ट्रुप लिडर हुन्थ्यो, ट्रुप लिडरकै रूपमा म 8, 9, 10मै रहेँ। त्यो पछि आएर म कलेज, गुरुकुल कलेज पढेको। गुरुकुल कलेजमा पनि हामीहरू अब कुनै पनि पार्टीगत तरिकाले नहिँडिकन, पार्टीगत तरिकाले नछोइकन नितान्त स्वतन्त्र रूपमा चाहिँ हामीहरू चाहिँ त्यहाँ पनि विद्यालयमा हुने विभिन्न कलेजमा हुने विभिन्न नकारात्मक कामहरूलाई औँडा उठाउनलाई चाहिँ होइन हामीहरू हिँड्थ्यौँ। र त्यसरी नै त्यसरी हुँदै गर्दाखेरि म बेटर चितवनमा हाम्रो आदरणीय सागर दाई जो चाहिँ हामीहरू धेरै वर्ष अगाडिदेखि नै मै 4-5, 5-6 कक्षामा पढ्ने बेलादेखि नै हामीहरू चिनजानमा थियौँ र स्काउटकै थ्रु हाम्रो चिनजान भएको हो। उहाँहरूको कर प्रविक्ष भन्ने क्रम नै थियो, त्यहीको हिसाबले चिनजान भइरहँदाखेरि मेरो दाईको साथी पनि सागर दाई, त्यही हिसाबले पनि आउनु पऱ्यो यस्तो यस्तो छ भन्दाखेरि त्यसरी नै म बेटर चितवनमा लागेँ। र बेटर चितवनमा हिँडिसकेपछि म त्यो बाहेक पनि दुई तिनवटा संस्थाहरूमा पनि छु अहिले। रेड क्रसकै पनि म आजीवन सदस्य छु अहिले र स्काउटमा पनि बिस्तारै बाहिरी रूपमा नदेखे पनि म भित्री रूपमा चाहिँ स्काउटमा पनि आबद्ध छु। र सुरुवात भन्ने त विद्यार्थी कालबाटै हो। रेड क्रस र स्काउट र विद्यार्थी जीवनले नै नेतृत्व र सामाजिक काम गर्नुपर्छ त अगाडि बढ्नुपर्छ भनेरै त्यहीँबाट एउटा चाहिँ डिजाइन भएरै आएको हुनाले नि अहिलेसम्म चाहिँ टिकिरहेको छ, गरिरहेको छ भनौँ।
बेटर चितवन बाहेक तपाईँ कुन कुन संस्थामा आबद्ध हुनुहुन्छ अरू चाहिँ?
बेटर चितवन सामाजिक संस्थाको रूपमा कुरा गर्नुहुन्छ भने म चाहिँ संसारकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय संस्था लायन्स क्लब इन्टरनेसनलको हामी सन्तान भन्छौँ रियो क्लब, त्यसको चाहिँ रियो क्लब अफ नारायणघाट चितवनमा म करिब 4-5 वर्षदेखि नै आबद्ध छु र अहिले म बिस्तारै अब नेतृत्वको लागि नै अगाडि बढिरहेको छु। र त्यहाँ पनि भर्खरै हिजो मात्र हाम्रो चुनाव भएको थियो र त्यहाँबाट चाहिँ अबको कार्यकालको लागि प्रथम उपाध्यक्षको रूपमा छु। त्यो बाहेक हामीहरूले म मेरो आफ्नै अब कम्पनी पनि छ, म व्यवसाय पनि गरिरहेको छु, किनकि सामाजिक कामले मात्र खान दिन्न र सामाजिक काम गरिरहँदा पनि आफ्नो पकेट घरबाट मागेर सामाजिक काम गर्न नपरोस् भन्ने हेतुले चाहिँ मेरो इभेन्ट कम्पनी चाहिँ मेरो आफ्नै Vimochan event and entertainment private limited भन्ने नि छ, त्यसमा पनि अब हजुर।
तपाईँले कुरा निकालिहाल्नु भयो होइन, तपाईँले आफ्नो इभेन्ट कम्पनी पनि दर्ता गरेर चलाइरहनु भएको छ। थोरै त्यो कम्पनीको बारेमा कुराकानी गरौँ, त्यसले चाहिँ के कस्ता इभेन्टहरू चाहिँ आयोजना गर्दै आइरहेका छन्, थोरै जानकारी गराइदिनुहोस् न।
म अहिले भने पहिल्यैदेखि नै म नेतृत्व र व्यक्तित्व विकास हुनुपर्छ युवाहरूको भन्ने मान्छे र त्यसकै लागि चाहिँ विद्यार्थी कालदेखि नै कलेज लेभलसम्म पनि विभिन्न सङ्घर्ष गरिरहेको कलेजभित्र पनि। र मेरो चाहना के थियो भन्दाखेरि म 12 सकेर काठमाडौँ गइरहँदा स्वाभाविक रूपमा साइन्सको विद्यार्थी भएपछि एमबिबिएसको भूत हुन्छ, म पनि गएँ र एमबिबिएस प्रिपेरेसन गर्न जाँदाखेरि सेन्ट जेभियर्स र केएमसीका स्टुडेन्टहरूमा देखिएको चेन्ज र त्यहाँ काठमाडौँको एउटा कल्चरले मलाई एकदमै छोयो, त्यो भनेको पब्लिक स्पिकिङ र लिडरसिप। त्यो चितवनमा त तपाईँको नाम निशानै थिएन। हामी प्रोग्राम गरिन्थ्यो, विद्यालयमा प्रोग्राम हुन्थ्यो, एउटा कपी र मेडल महानगरले अथवा शिक्षा विकासले प्रोग्राम गर्थ्यो, मलाई याद छ 1000, 500 र 300 प्राइज दिन्थ्यो। वक्तित्व कला एउटा यस्तो ठुलो प्रतिभा हो त्यो। त्यस्तो भइरहँदाखेरि मैले काठमाडौँमा हेरेँ त्यो एकदमै पुरानो र नर्मल चिज छैन, चन्दै पनि प्र्याक्टिस गरिरहेको। र म त्यहाँबाट फर्किरहँदाखेरि म चितवनमा त्यत्रो 3-4 वर्ष काठमाडौँ, 3-4 महिना काठमाडौँ बसिरहँदाखेरि के सिकेँ त यहाँनिर भन्ने भइरहेको छ। म चाहिँ यो चिज चाहिँ चितवन गएर चाहिँ स्टार्ट गर्छु भन्ने थियो र राख्थ्यो, रमाइलो हुन्छ, यो के गर्नुपर्छ र यताउति गरेँ, लेटर पठाएँ, गरिन्छ। एउटा वैधानिक तरिकाले चाहिँ कम्पनी रजिस्टर गरेर म अहिले भ्याटमै छु, भ्याटमै रजिस्टर भएर चाहिँ मैले चाहिँ अहिले बेसिकल्ली अहिलेको दिनसम्म चाहिँ पब्लिक स्पिकिङ च्याम्प भनेर एक्सपर्ट पब्लिक स्पिकिङ च्याम्प भनेर सिजन 1 सिजन 2 सकियो र यो कोरोनाको कारणले चाहिँ अरू सिजनहरू आउन पाएको छैन। र अब भनिरहँदाखेरि आफ्नै प्रशंसा गरे जस्तो होला, तर अन्य रूपमै सुनिरहँदाखेरि चाहिँ हामीहरू काठमाडौँबाटै आउनुभएका व्यक्तिहरू, विभिन्न व्यक्तिहरू जो चाहिँ हामीसँग इङ्गेज हुन्छ, उहाँहरूकै कुरा सुन्दाखेरि चाहिँ मोफो सरकै सबभन्दा उत्कृष्ट कार्यक्रम हो यो पब्लिक स्पिकिङ प्रतिक्रिया पाइएको छ।
भन्ने प्रतिक्रिया तपाईँले पाइराख्नु भएको छ।
र त्यही अनुसारले पनि यहाँका कलेज स्कुलदेखि लिएर मिडियाहरूले पनि त्यही अनुसारको सहयोग गरेको र त्यही अनुसारको कार्यक्रम र क्वालिटी हामीहरूले दिइरहेको हुनाले त्यता पनि म सफरै छु र त्यसले पनि यता सामाजिक काममा सहयोग गरिरहेको छ। र म त्यहाँबाट पनि हाम्रो प्रोग्रामको दौरान पनि सामाजिक कामको लागि चाहिँ केही आएका रकमबाट चाहिँ सामाजिक कामको रूपमा पनि म त्यहीँबाट नै त्यही कम्पनीकै थ्रु पनि गरिरहेका छौँ।
र तपाईँ यतिका धेरै संस्थामा पनि आबद्ध हुनुहुन्छ र आफै इभेन्ट पनि अर्गनाइज गर्दै आइरहनु भएको छ होइन? र तपाईँको सामाजिक सञ्जाल निहाल्ने हो भने पनि तपाईँलाई चाहिँ समाजप्रतिको उत्तरदायित्व त्यो बोध भएको चाहिँ हामीले देख्छौँ। र यतिका काम गरिरहँदाखेरि यो समयको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
धेरैले सोध्ने क्वेसन यही हो, किनकि म दुई तिनवटा संस्थाहरूमा छु, आफ्नै कम्पनी पनि छ, परिवार छ, हेर्नुहोस् होइन, अब कमाउनु पर्ने नि छ। अनि त्यो मिलाइरहँदाखेरि यस्तो रहेछ, यो चाहना हो रहेछ है, आफूले सकिन्छ भनेर हिँड्यो भने सकिँदो रहेछ। किनकि 24 घन्टा त दिनु पर्दैन नि त कुनै नि संस्थालाई, 2-3 घन्टाका कुरा हुन् र 2-3 घन्टा हामी एकदमै बिजी छौँ भन्छौँ कि, तर हामी यति मोबाइलमै हामीहरू फेसबुक र टिकटक खोलेर चाहिँ 2 घन्टा बिताउन सकिन्छ। र यस्तो हो, मैले समयको व्यवस्थापन आफै हुँदो रहेछ चाह्यो भने, र त्यो अब कसरी भइरहेछ त्यो म पनि थाहा पाउन्न होइन, तर आफै भइरहेछ एकदम तरिकाले सबैतिर भ्याइया छ। र अब अचकान चाहिँ अलि मन पर्छ, पेट पोलिरहेको हुन्छ, ओहो म त अलि धेरै टाइम दिइरहेको छु कि त्यतातिर, म अर्कैतिर गइरहेको छु कि भनेर अब बिस्तारै चाहिँ मैले यो रुटिनलाई पनि परिमार्जन गर्दैछु, किनकि अब बिस्तारै नेतृत्वमा आएर सकिएपछि त्यही अनुसारै आफ्नो जीवनलाई चाहिँ चलाउन अलि सजिलो हुन्छ कि भनेर। अब 1-2 वर्ष चाहिँ अब टफै हुँदैछ, किनकि बेटर चितवनको कोअर्डिनेटर भइरहँदाखेरि, त्यही माथि एउटा एकदमै ठुलो संस्था हाँकिरहँदाखेरि त्यही अनुसारको आश पनि हुन्छ व्यक्तिहरूलाई र प्रेसर पनि हुन्छ। त्यो सबैले मिलाउँदाखेरि चाहिँ अहिले चाहिँ एकदमै गाह्रो हुन्छ घरिघरि टाइम म्यानेजमेन्ट गर्न, र एकदम त्यो सहज तरिकाले त्यो मिलाउनु पर्ने रहेछ, मिलायो भने चाहिँ हुँदो रहेछ भन्ने चाहिँ लाग्छ।
हामीले सरसर्ती हेर्ने हो भने चितवनमा विभिन्न किसिमका सामाजिक संस्थाहरू छन् होइन, र ती सामाजिक संस्थाहरूले चाहिँ एउटा पार्टिकुलर होइन इन्डिभिजुअल काम चाहिँ गरिरहेका छन् र बेटर चितवनको चाहिँ एकदम स्पेसिफिक काम चाहिँ यो क्षेत्रको लागि चाहिँ भनेर चाहिँ एकदमै स्पेसिफिक काम चाहिँ के हो?
हाम्रो कार्यक्रमको कुरा गर्नुहुन्छ भने हामीहरू कुनै पनि यही प्रोग्राम भनेर यही हाम्रो मुख्य योजना चाहिँ यही हो भन्ने छैन। हामीहरू स्वास्थ्य, शिक्षा, बालबालिका, रोजगारीदेखि लिएर सबै पाटाहरूलाई चाहिँ समेटेर हिँडिरहेका छौँ र त्योसँगै हामीहरूले विभिन्न इनिसिएसनहरू नि गरिरहेका छौँ। जसरी जुनकिरी पत्रिकाको कुरा आयो, त्योपछि युथ मोटिभेटर्स क्लब भयो, वाइएमसी, मारिदाई भयो, हामी एग्रो फार्म छ हाम्रो, मिनी लाइब्रेरी छ, कपडा घर छ, विभिन्न कार्यक्रमहरू छन्। र हामीहरूको योजना चाहिँ के हो भन्दाखेरि हामीहरूले गरिरहँदाखेरि, हामी काम गरिरहँदा बेटर चितवन आइरहँदाखेरि चाहिँ हामीहरू सबै क्षेत्रलाई समेट्न सकौँ, किनकि तपाईँको स्वास्थ्य र वातावरण त एक आपसमा रिलेटेड छ, शिक्षा फेरि त्यहीँ जोडिन्छ, त्यही भएर यी सबै कुराहरूसँग जोडिन्छ भने र हामीहरू यो सबै क्षेत्रलाई चाहिँ समेटेर काम गर्न सकियो भने त बेटर चितवन हुन्छ, बेटर राष्ट्र नै बेटर हुन्छ भन्ने योजना हो नि त।
रिलेटेड छ।
हामीहरू कुनै नितान्त एउटा स्वार्थको लागि हिँडेका छैनौँ नि त। हाम्रो स्वार्थ भनेकै देश विकास होस्, युवाहरू राम्रो होस्, युवाहरूको भूमिका उच्च होस् र युवाहरूलाई चाहिँ सामाजिक काममा ल्याउन सकियोस्, रोजगारीको अवसर नि आओस् र उनीहरूमा केही आफ्नो व्यक्तित्व पनि विकास होस् भन्ने भएको हुनाले हामीहरू सम्पूर्ण क्षेत्रहरूमा काम गर्छौँ र त्यही नै हो।
र तपाईँ आफैमा संयोजक रहेको होइन बेटर चितवनमा चाहिँ जो जो सदस्य हुनुहुन्छ ती युवाहरूमा चाहिँ तपाईँहरूले कोअर्डिनेसन कतिको छ र उहाँहरू चाहिँ साँच्चै नै समाज परिवर्तन गर्ने त्यो चिन्तन होइन चाहिँ तपाईँले कतिको देखिरहनु भएको छ ती युवा साथीहरूमा?
विगतको 5-6 वर्ष हामी यहीँ चितवनकै मान्छे, चितवनमै जन्मेको, 4-5 वर्ष अगाडिको सिनारियो हेरियो भने सामाजिक काम भनेको नेतागिरी र राजनीतिमा आउनको लागि र भोलि चुनाव उठ्नको लागि गर्ने साधनको रूपमा, मुख्य साधनको रूपमा हेरिन्थ्यो। समय के परिवर्तन भइदियो भन्दाखेरि फेसबुक ग्रुपहरू आइदिए, हामी जस्ता सामाजिक संस्थाहरू आयौँ र हामीहरूले चाहिँ एउटा सामाजिक काममा चाहिँ एउटा क्रान्ति गऱ्यौँ भन्छौँ हामीहरू। किन भन्दाखेरि सामाजिक काममा युवाहरूको उपस्थिति एकदमै कम थियो। कि ती राजनीतिकै हुनु पर्यो, कि राजनीतिकका छोरछोरी हुनु पर्यो, ती व्यक्तिहरू मात्र सामाजिक काममा आउने र उनीहरूले त्यही अनुसारका प्रचारबारी बाजीहरू गर्ने पत्रिका र मिडियाहरूमा थियो, त्यो स्वाभाविक नै हो। हामीहरू आएपछि चाहिँ हामीहरूले के भन्यौँ भन्दाखेरि सामाजिक समाज के रहेछ त युवाहरूले थाहा पाउनु पर्यो नि त। समाजको माडीको कुनामा बसेको युवा कस्तो अवस्थामा छ बालबालिका भनेर भरतपुरको यहाँ हामी केएफसीमा गएर खाजा खाने मान्छेहरूले थाहा पाउनु पर्यो नि त। त्यही हिसाबले नै हामीहरूले चाहिँ अगाडि बढाएका थियौँ र युवाहरू बालबालिकाहरूमा चाहिँ आजकल चाहिँ अभिभावकहरूले पनि सपोर्ट गर्ने अवस्था आइसकेको छ। किनकि किताबले मात्र हुन्न, समाज बुझ्नुपर्छ, व्यक्तित्वको विकास हुनुपर्छ, पर्सनल डेभलपमेन्ट हुनुपर्छ र यस्ता कुराहरूले पनि भोलि जागिर खाइरहँदाखेरि सिभीमा मुख्य भूमिका खेल्छ भन्ने भएपछि अहिलेको अवस्थामा चाहिँ तपाईँको नितान्त रूपमा चाहिँ युवाहरूको आकर्षण चाहिँ एकदमै बढी छ। कोही फेसबुकमा पोस्ट गर्न आउँछन्, कोही म भोलि लिडरै हुने हो, म हाँक्छु, ममा नेतृत्व क्षमता छ भनेर आउँछन्। आउने व्यक्तिहरू सबै तपाईँ हामी जस्तो एउटै सोचाइका साथ आउन्न। मेरो सोचाइ अर्कै छ, उसको अर्को मान्छेको सोचाइ त्यस्तै छ, त्यही भएर त संस्था हुने हो। तर पनि मैले देखेको चाहिँ अहिलेको अवस्थामा चाहिँ युवाहरूमा चाहिँ एकदमै जोस जाँगर छ होइन। हामी आउँछौँ, हाम्रो वर्षैनी हामीहरूले एप्लिकेसन खोल्छौँ बेटर चितवनको एउटा प्रक्रिया, त्यहाँ कम्तीमा 100-200 जनाको फर्म आइरहेको हुन्छ, म नि सदस्य बन्छु भनेर। त्यो भनेको त एउटा चेन्ज हो नि त। युवाहरू त एकदमै धेरै रूपमा चाहिँ पोजिटिभ हुन्छ र उहाँहरूलाई सपोर्ट चाहिँ परिवारबाट छ, अरू संस्थाको कुरा थाहा भएन। बेटर चितवनले हामीहरूले अहिलेसम्म चाहिँ एउटा 1 रुपियाँ पनि लिन्नौँ मेम्बरसिपको, कोही व्यक्तिबाट 1 रुपियाँ पनि नलिकन यत्रो सुविधा पाउँछ, यत्रो एक्सपिरियन्स गर्न पाउँछ, सामाजिक काममा इन्भल्भ हुन पाउँछ, त्योसँगै आफ्नो पर्सनालिटी डेभलपमेन्ट गर्न पाउँछ, आफ्नो जीवनमा चाहिँ केही परिवर्तन ल्याउँछ, चिनजान बढाउँछ, आफ्नो नेटवर्किङ बढाउँछ भने त अभियसली उनीहरू त आकर्षित हुने कुरा भयो। र उनीहरू त्यही कारणले पनि हामीसँग चाहिँ आकर्षित छन् र हाम्रै कारणले पनि बेटर चितवन जस्तै हो है त्यो संस्था नि भन्ने कारणले पनि अरू संस्थामा पनि युवाहरू गएको चाहिँ देखिन्छ।
अब कोही युवाहरू बेटर चितवनमा सदस्य बन्न चाहन्छन् भने ती युवाहरूले चाहिँ पुर्याउनु पर्ने प्रक्रिया संस्थाले के के कुरामा चाहिँ ध्यान दिएको छ, उनीहरूलाई चाहिँ सदस्य बनाउनको लागि चाहिँ युवाहरूले पुर्याउनु पर्ने प्रक्रिया चाहिँ के के हो?
हामी सामाजिक संस्था भएको भएर र त्यही पनि दर्ता भएको भएर हामीहरूले चाहिँ एउटा अनलाइन फर्म बनाउँछौँ। प्रत्येक वर्ष एउटा फेजमा चाहिँ हामीहरूले चाहिँ मेम्बरसिप खोल्छौँ। हाम्रो चाहिँ त्यहाँ मेम्बरसिप अनलाइन फर्म भर्नै पर्छ र त्यो भरेपछि चाहिँ हामीहरू, किनकि त्यो के चरण छ भन्दाखेरि अनलाइन फर्म आइहाल्यो भरिदिउँ न भनेर जस्तो पनि भरिदिनु हुन्छ र ती साँच्चीकै हामीसँग इन्भल्भ हुन चाहने हो नि त, कि हामीले साँच्चीकै खोजेकै मान्छे हो त, सामाजिक काममै इन्भल्भ हुन्छौँ भनेर आएका व्यक्ति हो त, कुनै स्वार्थ बिना आएका हुन् त भन्ने कुरा चाहिँ हामीले विभिन्न प्रक्रियाहरू गर्छौँ र प्रोजेक्ट वर्क जस्तो नि दिन्छौँ।
प्रोफाइल केलाउनुहुन्छ उहाँहरूले?
प्रोफाइल नै केराइन्छ र प्रोफाइल भन्दामा हाम्रो हाई लेभलको मान्छे होइन कि उनले केही गर्न चाहन्छु भन्ने मान्छे, क्वालिफिकेसनदेखि लिएर केही पनि हेरिन्न हामीले, मात्र उनीहरूसँग चाहिँ के हो त छ हो।
त्यो क्यापासिटी चाहिँ कतिको छ?
र टाइमका कुराहरू आइरहँदाखेरि नि टाइम म्यानेजमेन्टका कुरा आउँछन्, कतिको टाइम दिन सक्छ, किनकि युवा बालबालिकाहरू विद्यार्थीहरू नै आइरहँदाखेरि उनीहरूले कसरी टाइम म्यानेजमेन्ट गर्छन् भनेर पनि हेरिन्छ। र हामीहरूले त्यो एज बार नै छैन। अहिलेको अवस्थामा हेर्ने भने 8 कक्षामा पढ्नेदेखि लिएर ब्याचलर मास्टर्स पढ्ने व्यक्तिसम्म हाम्रो संस्थामा आबद्ध हुनुहुन्छ।
र तपाईँहरूले सामाजिक अभियान चलाइरहँदाखेरि, तपाईँले सामाजिक यात्रा गरिरहँदाखेरि होइन, संस्थागत रूपमा चाहिँ विभिन्न किसिमका अभियान चलाइरहँदाखेरि चाहिँ स्थानीय तहबाट, जिल्ला प्रशासन कार्यालयबाट चाहिँ तपाईँहरूलाई त्यो समन्वयन र सँगसँगै तपाईँहरूलाई सहजीकरण दिने वातावरण चाहिँ कतिको देखिरहनु भएको छ, कतिको भइरहेको छ?
धेरैले भन्नुहुन्छ सामाजिक संस्थाहरूलाई स्थानीय तहहरूले हेर्ने नजरै फरक छ, गलत नजर छ, हामीले सहयोगै गर्नुहुन्न भन्नुहुन्छ। तर राम्रो योजना, राम्रो निस्वार्थ योजनाहरू छन् भने स्थानीय तहहरूले आनन्दले सहयोग गरिरहनुहुन्छ। र हामी अहिले पनि धन्यवाद भन्न चाहन्छु यहीँबाट चाहिँ भरतपुर महानगरपालिकाकी मेयर रेणुदार हुनुभयो, त्यसै गरी हाम्रो नारायण वन हुनुभयो र ठाकुर ढकाल, हामी कालिकामा नि गरेका छौँ, उहाँको नाम बिर्सेँ मैले। यो सम्पूर्ण स्थानीय तहका प्रमुख व्यक्तिहरूले हामीहरूसँग चाहिँ सहकार्य, हाम्रो सहयोग चाहिँ एकदमै राम्रो तरिकाले गर्नुभएको छ। र हामीहरूलाई पर्ने विभिन्न समस्याहरू, आर्थिक समस्यादेखि लिएर विभिन्न कुराहरूमा चाहिँ उहाँहरूले एकदमै आनन्दले दिल खोलेरै सहयोग गर्नुभएको छ। आर्थिक सहयोग गर्न सक्ने ठाउँमा आर्थिक सहयोग, उहाँहरूको केही अन्य भौतिक विभिन्न कुराहरू सहयोग गर्न मिल्ने कुराहरू सहयोग गरिरहनु भएको छ। र हामीहरू चाहिँ यसमा चाहिँ एकदमै लक्की अथवा भाग्यमानी पनि ठान्छौँ कि हामीहरूलाई चाहिँ नितान्त रूपमा चाहिँ सहयोगहरू आइरहेका छन्। अब यसरी कहिले कहिले यताउति हुने कुराहरू हुन्छन्, तर पनि हामीहरूले रहेका योजनाहरूमा चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यस्तो नाइ हुन्न, तिमीहरूले गर्नुहुन्न, यो काम हाम्रो काम हो भन्ने तरिकाले चाहिँ कहिले पनि प्रस्तुत हुनुभएको छैन र यसकै गर्व राख्छ कि मलाई चाहिँ।
अबका दिनमा तपाईँको कार्यकाल अझ बलियो बनाउन र नेतृत्वलाई पनि एकदमै मजबुत बनाउनको लागि चाहिँ तपाईँ भर्खरै संयोजकमा निर्वाचित हुनुभएको छ र तपाईँका अबका दिनमा रहेका पाइपलाइनका योजना चाहिँ के हुन्, जसका कारणले गर्दाखेरि चाहिँ विमोचन आचार्यको बेटर चितवन प्रतिको सकारात्मक चिन्तन र सँगसँगै नेतृत्व चाहिँ बलियो छ है भनेर आम सर्वसाधारणले चाहिँ बुझ्न पाउन्?
बेटर चितवनको हामीहरू वर्षेनी हाम्रो त यति धेरै प्रोग्राम हुन्छ कि आयुषजी हेर्नुहोस्, कहिले कहिले त नयाँ प्रोग्राम गर्ने ठाउँ नै हुन्न, यति बिच हाम्रो ब्याक टु ब्याक प्रोग्राम भइरहेछ। तपाईँले याद गर्नुभयो अस्ति हिजो ब्याक टु ब्याक प्रोग्राम भइरहेको हुन्छ, 81 बन्छ है कार्यक्रम हाम्रो। हामी प्लानिङै गरेर गइरहेको हुन्न, कहिले कहिले समय हेरेर प्रोग्राम गरिरहेको हुन्छौँ होइन, आवश्यकता हेरेर अब प्रोग्रामहरू गरिरहेका हुन्छौँ। र मुख्य गरी चाहिँ अहिले यो वर्षलाई चाहिँ हामीहरूले चालिरहेको प्रोग्रामहरू मुख्य कार्यक्रमहरू चाहिँ म भन्न चाहँदाखेरि चाहिँ हाम्रै अघिल्लो वर्षहरूमा चाहिँ दुईवटा प्रोग्राम गरिन्थ्यो, एउटा भाग्य बोक्ने झोरा र उपहार न्यानो माया, र त्यो पछि आएर स्कलरसिप, यो शैक्षिक सामग्रीहरू, बुक कपीहरू दिने, यो सबै एउटा प्याकेजको रूपमा रहेर चाहिँ हामीले छात्रवृत्ति कार्यक्रम भनेर ल्याइदियौँ। त्यहाँ हामीहरूले 100जनालाई चाहिँ यो वर्षभरिमा विभिन्न क्षेत्रका 100जना विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्ति दिने भनेर हिँडेका छौँ। त्यो चाहिँ सुरु भइसकेछ। माडीमा हामीहरूले 5-6जनालाई दियौँ एक रडमा, हर्नेरीमा रत्नगरको हर्नेरीमा 4जनालाई दियौँ र माडीमै 16जनालाई दियौँ। यसरी नै गरेर चाहिँ हामीले कम्प्लिट उनीहरूको खाने, कपडा, ड्रेस, स्कुलको ड्रेस, शैक्षिक सामग्री, बुक, सर्ट प्यान्टदेखि लिएर सम्पूर्ण चाहिँ हामीहरूले खर्च चाहिँ व्यवहार दिने तरिकाले त्यस्तै गरिबीको रिभरमा रहेका परिवार, त्यही भएका आर्थिक अवस्था कमजोर भएका परिवारका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ ल्याएर जो चाहिँ विद्यालयबाट वञ्चित भएर बसिरहेका थिए कि आर्थिक समस्याले नै, त्यस्तालाई चाहिँ हामीहरूले खोजेर चाहिँ त्यो गर्ने योजना छ र 100जना विद्यार्थीहरूलाई भनेका छौँ। त्यो अलि आर्थिक पाटाले पनि धेरै नै ठुलो योजना हो र हामी त्यसमा पनि छौँ मुख्यतः। अनि त्यो पछि आएर हाम्रो योजना भनेको चाहिँ हामीले भर्खरै मात्र हाम्रो अफिस बनाइयो, अफिस हाम्रो फार्म सहितको अफिस बनाएको छ। हामी 10 वर्षलाई चाहिँ त्यहाँ रिजमा लिएर चाहिँ हाम्रो मिनी लाइब्रेरी, अनि त्योसँगै आएर बेटर चितवन मारी दाई रहेका सहितकाको अफिस र त्योसँगै एउटा ट्रेनिङ हबको रूपमा चाहिँ त्यहाँ ट्रेनिङ सेन्टरको रूपमा चाहिँ हामीले बनाएको छौँ, त्यो पनि भयो। र अबको दिनमा चाहिँ हामीहरू मेनली चाहिँ महिला दिदीबहिनीहरूलाई छिट्टै नै उद्यमशीलता, चाहे त्यो खेतीका कुरा होस्, चाहे त्यो सिपमूलक तालिमहरू होस्, त्यो ल्याउने योजनामा चाहिँ छौँ। किनकि हामी त बेटर चितवन अथवा बेटर देश बेटर भएको हेर्न चाहन्छौँ नि त। जब चाहिँ घरमा बसिरहने गृहिणीले केही गरेर खेती नै गरेर नि कमाउन सक्छ नि त। हामी एउटा बाटो उहाँहरूलाई गर्ने सहयोग चाहिँ आर्थिक र ट्रेनिङका पाटाहरूमा चाहिँ स्थानीय वडाहरूसँग मिलेर चाहिँ त्यो गर्दैछौँ। त्यो बाहेक चाहिँ हामीहरू विद्यार्थीहरूकै लागि भनेर चाहिँ वाइएमसी छ, त्यही अन्तर्गत विभिन्न सब ट्रेनिङ, सब स्किल्सहरूका ट्रेनिङहरूदेखि लिएर विभिन्न ट्रेनिङहरू चाहिँ आयोजना गर्दैछौँ। र विगतका दिनमा हुने अन्तर्राष्ट्रिय युवा दिवस, वातावरण दिवस, स्वास्थ्य रिलेटेड अनि तपाईँको विद्यालय रिलेटेड प्रोग्रामहरू त नितान्त रूपमा हुन्छन्। तर हाम्रो चाहिँ एउटा उनै बनेको छ है, क्यालेन्डरै छ कि हामी चाहिँ वर्षभरिमा यो यो गर्छौँ भनेर महिला दिवसमा गर्छौँ भने सधैँ वाउ वुमेन भनेर पुरस्कार दिइरहेका हुन्छौँ। मैत्रीपूर्ण पुरस्कार गऱ्यौँ अस्ति। त्यसरी नै हाम्रो एउटा चाहिँ क्यालेन्डर छ, वर्षेनी चाहिँ हामीहरू यो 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 क्षेत्रमा चाहिँ यति यति दिन चाहिँ कार्यक्रम गर्छौँ भन्ने छ। ती कार्यक्रमहरूलाई निरन्तरता दिने, त्योसँगै चाहिँ नयाँ नयाँ इनोभेसन हामी भन्छौँ, मोडर्नाइजेसन इन सोसल वर्क, परिवर्तन ल्याउने, किन फोहोर टिपिरहने होइन, फोहोर नै नहुने कार्यक्रम गर्ने, त्यस्ता नयाँ इनोभेटिभ कार्यक्रमहरू चाहिँ हामीहरू विभिन्न संस्थाहरूसँग मिलेर चाहिँ गर्ने योजनामा छौँ।
तपाईँको संस्थाले यतिका धेरै काम गरिरहेका छन् होइन, ट्रेनिङदेखि लिएर विभिन्न किसिमका कार्यहरू गरिरहँदाखेरि आर्थिक बाटो एकदमै महत्त्वपूर्ण हुने गर्दछ, जसलाई पनि चाहिन्छ, किनभने सधैँ चाहिँ आर्थिक चाहिँ मजबुत चाहिँ हुँदैन। र तपाईँहरूको संस्थालाई चाहिँ आर्थिक हिसाब चाहिँ कसरी जुटाइरहनु भएको छ, आर्थिक पाटोलाई चाहिँ कसरी यत्तिका धेरै इभेन्टहरू अर्गनाइज गर्न, कार्यक्रमहरू अर्गनाइज गर्नको लागि चाहिँ आर्थिक चाहिँ कसरी जुटाइरहनु भएको छ?
आर्थिक रूपमा चाहिँ हामीहरू त्यस्तै अवस्था पऱ्यो भने हामी आफ्नै खोल्टीबाट नै हारिन्छ। र हामीलाई त के खुसी छ भन्दाखेरि हाम्रो पेजबाट, हाम्रो सामाजिक सञ्जालबाट हामीहरूले पोस्ट हालेकै भरमा हजारौँ पैसा आउँछन्। हेर्नुहोस्, चाहे त्यो स्कलरसिपको लागि होस्, चाहे त्यो अन्य केही कार्यक्रमको लागि होस्, सहयोगको हामीले आह्वान मात्र गर्नुपर्छ, हामीलाई सहयोग आउँछ। त्यो मनकारी मान्छेहरू हुनुहुन्छ, सहयोगी मान्छेहरू हुनुहुन्छ, बेटर चितवनलाई हामीलाई पत्याउनुहुन्छ त्यो हाम्रो विगतका कार्यक्रम कामहरूले नै। त्यो भएर विभिन्न हामीहरू अब विज्ञापनकै कुराहरू आउँछन्, चाहिँ हामीहरू विज्ञापनकै जमाना छ र विज्ञापन मागेरै विभिन्न संस्थाहरू म्युचुअल अन्डरस्ट्यान्डिङमा र त्यहीसँगै हाम्रो विभिन्न फाउन्डेसनहरू छ, त्यो फाउन्डेसनहरूले पनि हामीहरूसँग चाहिँ दुई तिनवटा प्रोग्रामहरूको लागि चाहिँ कोलाबोरेसन गरिरहेको छ। अनि अन्य आइएनजिओ, एनजिओहरू यिनीहरू विभिन्नसँग हामी मिलेर चाहिँ कार्यक्रमहरू गरिरहेका हुन्छौँ र आर्थिक पाटाहरू चाहिँ त्यसरी नै हो, त्यति करिब करिब त अप्ठ्यारै हुन्छ हेर्नुहोस्। त्यही पनि हामीहरूले चाहिँ हामीसँग आबद्ध भएको मान्छेले हामीलाई समय दिएको छ। हामी भोलिन्टियर भन्छौँ, क्याम्पेनर भन्छौँ, उहाँहरूले त हामीलाई समय दिनुभएको छ। उहाँहरूसँग आर्थिक मा किन हामीले मार पार्ने, किन भार पार्ने, उनीहरू कमाउने अवस्थामा छैन, अभिभावकलाई जान्छ नि त। त्यो भएपछि उनीहरूको आउने त्यहाँ रेगुलेसन हुन्छ नि, त्यो पनि हुन्न के संस्थामा। त्यही भएर चाहिँ हामीहरू चाहिँ हामीसँग आबद्ध भएका व्यक्तिहरू, भाइ बहिनीहरू, भोलिन्टियरहरूसँग चाहिँ पैसा नमाग्नेमै छौँ र हामीहरू माग्दैनौँ पनि। र अब कहिले कहिले आउँछ मागौँ न, 200-400 500 मागौँ भन्ने कुराहरू नि आउँछ। तर पनि मैले चाहिँ के भनेको छु भन्दा सकेसम्म नमागौँ, किनकि उनीहरूको टाइम महत्त्व, समय पैसाभन्दा समय महत्त्वपूर्ण हो। उहाँहरूको समय लिइरहेका छौँ भने हामी उहाँहरूको पैसा लिन सक्दैनौँ। उहाँहरू त सिक्ने अवस्थामा हुन्छ, भोलि कमाएपछि दिनु होला नि त, त्यसरी नै सहयोग गर्नुहुन्छ नि त भनेर हामीहरू विभिन्न संस्थाहरू व्यापार व्यवसाय गरिरहनुभएका व्यक्तिहरूसँग चाहिँ त्यही सहयोगै माग्ने, स्पोन्सरै माग्ने हो र त्यसरी नै चलाइरहेको छ, अहिलेसम्म चलिरहेको छ। र त्यो बाहेक पनि हाम्रो मुख्य भनेको चाहिँ हामी वर्षेनी कृषिमा पनि आबद्ध छौँ। एउटा मारिदाई भन्ने एग्रो फार्म पनि छ, त्यहाँबाट सयपत्री रोप्छौँ। सयपत्रीबाट आएको नाफा चाहिँ हामीहरूले त्यहाँको
संस्थालाई पनि छुट्याउनुहुन्छ।
खर्च हटाएर अरू चाहिँ सबै संस्थालाई नै छ अहिलेसम्म। र त्यो पनि एकदमै मुख्य स्रोत भनेको चाहिँ त्यो पनि हो है हाम्रो। र त्यहाँबाट पनि हामी चलेछौँ। त्यही हामीसँग एउटा अल्टरनेट छ नि त। हामीहरू त बरु पैसा उठाउनुभन्दा त बरु हामी गएर त्यहाँ कोदारो समातेर खन्न आउँछौँ। उनीहरूले दिने पैसाभन्दा त उनीहरूको समय महत्त्वपूर्ण हुन्छ र त्यहीँबाट उम्रेको सयपत्री उन्नरै आउनुहुन्छ। उनीहरू त्यहीँबाट आएको पैसालाई चाहिँ हामीहरूले चाहिँ सामाजिक काममा युज गरिन्छ।
अब भने हामी कार्यक्रमको लगभग लगभग अन्तिमतिर छौँ र यति बेला हामीलाई हेरेर बसिराख्नुभएका र सुनेर बसिराख्नुभएका विशेष गरी युवाहरू साथीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
युवा भनेको भविष्य हो देशको, र युवाहरू आफ्नो करियर र आफ्नो पढाइमा त ध्यान दिनैपर्छ। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा भनेको पढाइ, शिक्षा नै हो। त्यो पछि पनि तपाईँहरू समाजमा बसेपछि समाजका बारेमा, सामाजिक काममा पनि आबद्ध हुनुहोस् भन्छु म, किनकि त्यसले तपाईँको व्यक्तित्व पनि विकास गर्छ, नेतृत्व पनि विकास गर्छ र नेटवर्किङ पनि हुन्छ, जुन चाहिँ तपाईँ पढेर भ्याएपछि तपाईँलाई विभिन्न अवसरहरू जुटाउन सहयोग गर्छ। त्यही भएर पनि म चाहिँ सामाजिक कामहरूमा निस्वार्थ रूपमा आउनुहोस्, होइन, यसलाई मागी खाने अथवा गरी खाने भाँडोको रूपमा चाहिँ नआउनुहोस्। यहाँ कमाउनलाई होइन, दिनलाई आउनुहोस्, मन छाती खुल्ला बनाएर आउनुहोस्। सामाजिक काममा चाहिँ आनन्दले आउनुहोस् र तपाईँहरू भोलिका दिनमा सामाजिक काममै आउन चाहनुहुन्छ भने बेटर चितवन पनि एउटा राम्रो संस्थाको रूपमा चाहिँ उभिन सक्छ र तपाईँहरूसँग हामी सहकार्य गरिन्छ र तपाईँहरूलाई के चाहिएको छ त्यही अनुसारको कार्यक्रमहरू पनि गर्न सकिन्छ भन्न चाहन्छु।
आफ्नो व्यस्त समयको बावजुद पनि स्टुडियोसम्म आइदिनु भयो, आफ्नो मनमा लागेका कुराकानी र सँगसँगै बेटर चितवनले चाहिँ सामाजिक यात्रा कसरी सुरुवात भएको छ र समाजमा चाहिँ के कस्ता गतिविधि गरिरहेका छन् यो बारेमा पनि प्रश्न पारिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँ भर्खरै संयोजकमा निर्वाचित पनि हुनुभएको छ र तपाईँको सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछु।
धेरै धेरै धन्यवाद छ, विशेष गरी त आयुष भाइलाई र त्यो पछि कालिका मिडिया ग्रुपलाई कि यो अवसर जुटाइदिनु भयो, बोलाइदिनु भयो, हाम्रो केही शब्दहरू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शक श्रोताहरू, आज हामीले कुराकानी गरेका थियौँ चितवनमा एकदमै सक्रिय सामाजिक संस्था बेटर चितवन नामक सामाजिक संस्थाका संयोजक विमोचन आचार्यसँग र उहाँले जानकारी गराए अनुसार चाहिँ बेटर चितवनले विभिन्न क्षेत्रका गतिविधिमा चाहिँ सक्रिय रूपमा चाहिँ काम गर्दै आइरहेका छन् र अरू विविध चाहिँ कार्य गर्ने योजना पनि छन्। र तपाईँले यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद। यति बेला क्यामेरामा रहेर साथ दिनुहुने मेरा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम youth.com को यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आयुष नेउपाने पनि छुटिन्छु। हवस् त, नमस्कार।